नेपालमा खुला विद्यालय। नेपालमा खुला विश्वविद्यालय स्थापनाका लागि पटक पटक बहस र प्रयासहरू भएको देखिन्छ, तर यो पनि विषय व्यवहारमा मूर्त रूप लिने गरी राज्यको प्राथमिकतामा पर्न सकेन। राष्ट्रिय योजना आयोगको प्रतिवेदन 1992 ले निकट भविष्यमा एक खुल्ला विश्वविद्यालय खोल्नका लागि सिफारिस गरेको देखिन्छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले समेत सरकारको विशेष पहलमा शिक्षाको पहुँचलाई विस्तार गर्दै छुट्टै ऐन बनाई एउटा खुल्ला विश्वविद्यालय स्थापनाको लागि जोड दिएको पाइन्छ, जसले छुट्टै पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, स्वअध्ययनका सामग्री तथा परीक्षा प्रणालीको व्यवस्था गरी स्वायत्त रूपमा सञ्चालनका लागि प्रष्ट मार्गनिर्देशन दिएको छ। नेपालमा खुल्ला शिक्षा अवधारणा अनुसार विक्रम सम्वत 2035 देखि रेडियो शिक्षा शिक्षक तालिमको सुरुवात गरिएको थियो। नौ त्यस गरिएको थियो। अनि नौ योजना 2054 54देखि 59ले खुल्ला विश्वविद्यालय खोल्ने नीति लिएको देखिन्छ। राष्ट्रिय योजना आयोग 2054 त्रिवर्षीय अन्तरिम योजना 2064-65देखि 2066-67मा खुला शिक्षाको समेत प्रयोग गरी शिक्षाको अवसर सबै नेपालीको पहुँचभित्र पुर्याउने लक्ष्य राखेको थियो। त्यसैगरी जसमा उच्च शिक्षा तथा खेलकुद मन्त्रालय विश्वविद्यालय अनुदान आयोगलाई जिम्मा दिएको थियो। राष्ट्रिय योजना आयोग 2064। त्यसै गरेर खुल्ला विश्वविद्यालय तयारी समेत गठन भएको र उक्त समितिले नेपालमा खुल्ला विश्वविद्यालय स्थापना प्रतिवेदन 2065 विश्वविद्यालय अनुदान आयोगमा प्रस्तुत गरेको थियो। प्रतिवेदनले नेपालमा खुल्ला विश्वविद्यालय खोल्नु पर्नका कारणहरू, अध्यापनका विधिहरू र यसबाट विद्यार्थीहरूलाई पुग्न सक्ने फाइदाहरूका बारेमा चर्चा गरिएको छ। साथै उक्त समितिले संसदमा प्रस्तुत गर्न एउटा मस्यौदा ऐन तयार पारेको थियो। नेपाल अधिराज्यको अन्तरिम संविधान 2063ले शिक्षालाई नागरिकको संवैधानिक हकको रूपमा स्थापित गरेको छ। नागरिकको शिक्षा सम्बन्धी मौलिक हकलाई व्यवहारमा उतारेर सुनिश्चित गर्न खुला शिक्षा नीतिको अवलम्बन अपरिहार्य हुन्छ। त्यस्तै सहस्राब्दी विकास लक्ष्य तथा सबैका लागि शिक्षा वा विद्यालय क्षेत्र सुधार योजनाको लक्ष्य सुगमता पूर्व गर्ने खुला शिक्षा मार्फत आम नागरिकलाई शिक्षित बनाएर उनीहरूका बालबालिकालाई पढाउनुपर्ने महत्त्व बुझाउन सकिन्छ। सरकारले खुला शिक्षा नीति तथा निर्देशिका 2063 र खुला विद्यालय सञ्चालन सम्बन्धी कार्यान्वयन पुस्तिका 2067 स्वीकृति गरेको छ। त्यसैका आधारमा 2064 सालमा परीक्षणका रूपमा 5 विकास क्षेत्रमा 5वटा विद्यालयहरूबाट सुरुवात भएको माध्यमिक तहको खुला विद्यालय कार्यक्रम सफलता भए पश्चात हाल 17वटै जिल्लामा सामुदायिक विद्यालय मार्फत 84वटा खुल्ला विश्वविद्यालयहरू सञ्चालन रहेका छन्। अब खुल्ला निम्न माध्यमिक विद्यालयको सङ्ख्या 37 रहेको छ। खुल्ला विद्यालयको कक्षा 8 उत्तीर्ण गरी बीचमा विद्यालय शिक्षालाई निरन्तरता दिन नसकेको समूहलाई पुनः शिक्षाको पहुँचभित्र समेट्ने काम गर्दछ। खुल्ला सिकाइका लागि समयमा नै पाठ्यक्रम उपलब्ध भएमा यसले शिक्षण सिकाइ क्रियाकलापलाई सकारात्मक प्रभाव पार्दछ। विद्यालयमा प्रयोग गरिने पाठ्यक्रम र स्वाध्ययन सामग्री पनि समयमा नै उपलब्ध गराउने व्यवस्था मिलाएको हुन्छ। खुला शिक्षा तथा दूर शिक्षा सम्बन्धी नीति 2063 जारी भएपछि शैक्षिक सत्र 2064मा 5वटा, शैक्षिक सत्र 2065मा 17वटा, शैक्षिक सत्र 2066मा 31वटा र शैक्षिक सत्र 2067मा 32वटा गरी 75वटै जिल्लामा कम्तीमा एक एकवटा पर्ने गरी खुला कुल चाहिँ 85वटा खुला विद्यालयहरूमध्ये चितवन जिल्लामा रहेका जनसैनिक विद्यालय शक्तिखोर हाल सञ्चालनमा नरहेको, त्यसैले हाल 84वटा खुला विद्यालयहरू सञ्चालन रहेका छन्। खुला विद्यालयमा मुख्यतया तत्समयमा नै प्रदान गर्ने गरिन्छ र अन्य समयमा प्रदान गर्ने तरिकाका माध्यमबाट सिकाइ हुन्छ। पहिलो पटक शिक्षक वा प्रशिक्षक र विद्यार्थी भौतिक रूपमा नै बसेर वा अन्य सञ्चारका साधन जस्तै भर्चुअल लर्निङ अनि इन्भाइरोमेन्ट VLE को माध्यमबाट तत्समयमा नै पठनपाठन हुन्छ भने दोस्रोमा विद्यार्थीले अप्रत्यक्ष रूपमा अन्य फरक फरक समयमा सहयोगी सामग्रीको सहायताबाट सिक्न सक्छन्। खुला सिकाइमा विभिन्न उमेर समूहका व्यक्तिहरू शिक्षा ग्रहण गर्न आउने गर्छन्।
त्यसकारण सबैको बुझाइ क्षमता पनि एकै प्रकारको हुँदैन। पाठ्यवस्तुलाई विद्यार्थीहरूले सरल, स्पष्ट र छिटो बुझाउनका लागि शिक्षकले यथाशक्य शिक्षण सामग्रीको निर्माण र प्रयोग गर्नुपर्ने हुन्छ। आधुनिक शिक्षण सामग्रीहरूको प्रयोग गरी पढाउँदा शिक्षण सिकाइ बढी रुचिकर हुने र स्मरणीय हुन्छ। विद्यार्थीहरूले स्व अध्ययनका क्रममा नजानेका कुराहरू मोबाइल तथा टेलिफोनबाट सोधी वा कुनै कुनै विद्यार्थीले भने लामो प्रश्नको जवाफ सोध्नुपर्दा पत्राचारको प्रयोग गर्नुपर्ने हुन सक्छ। नेपालमा सञ्चालित खुला विद्यालयको उद्देश्य, आवश्यकता र लक्षित समूह। उद्देश्य: विद्यमान शिक्षा प्रणालीको पूरकको रूपमा विद्यालय शिक्षाको अवसरमा बाहिर रहेका केटाकेटी, अवसरबाट वञ्चित समुदाय, कामदार, गृहणी, पेसाकर्मी आदि विभिन्न समूहलाई विद्यालय र उच्च शिक्षाको पहुँचभित्र पुर्याउन सेवा विस्तार गर्ने उद्देश्य रहेको छ। आवश्यकता: औपचारिक शिक्षामा नियमित रूपमा कक्षाकोठाभित्र पुरा समय दिन असमर्थ हुनेहरूका लागि स्व अध्ययन सामग्रीबाट न्यूनतम आवश्यकता पुरा गरेर शिक्षा प्राप्त गर्ने अवसर प्रदान गर्ने। रोजगारी, व्यवसाय लगायतका विभिन्न कारणले विद्यालय शिक्षाको अवसरबाट वञ्चित समूहको आवश्यकता अनुरूप शिक्षा प्रदान गर्न। तोकिएको न्यूनतम शिक्षा हासिल गरेका र माध्यमिक तहमा अध्ययन गर्न असमर्थ समूहलाई रोजगारीमा प्रवेशका लागि प्रदान गर्न। तोकिएको न्यूनतम शिक्षा हासिल गरेका र माध्यमिक तहमा अध्ययन गर्न असमर्थ समूहलाई रोजगारीमा प्रवेशका लागि प्रदान गर्न। तोकिएको न्यूनतम शिक्षा हासिल गरेका र माध्यमिक तहमा अध्ययन गर्न असमर्थ समूहलाई रोजगारी प्रवेशका लागि व्यावसायिक तालिम प्रदान गर्न। अनि द्वन्द्वबाट प्रभावित भएका कारणले विद्यालय जान नसकेका वञ्चित समूहलाई शिक्षा आर्जन गर्ने अवसर प्रदान गर्न। वैकल्पिक शिक्षा पद्धति मार्फत अध्ययन गर्न चाहनेहरूका लागि अवसर प्रदान गर्न। भौगोलिक दृष्टिले अति विकट क्षेत्र तथा शैक्षिक, सामाजिक, आर्थिक कारणले पिछडिएका जनसमुदायको विद्यालय स्तरको शैक्षिक अवसर सुनिश्चित गर्न। अब लक्षित समूह: विद्यालय वा विश्वविद्यालय नियमित उपस्थित हुन नसक्नेहरू, पिछडिएका वर्गहरू र दुर्गम ठाउँमा बसोबास गर्नेहरू एवं घर छाड्न नसकी उच्च शिक्षा प्राप्त गर्नबाट वञ्चित व्यक्तिहरू, पेसागत क्षमता विकास गर्न चाहनेहरू र अध्ययन अनुसन्धानकर्ताहरू, पेसामा व्यस्त हुने तर उच्च अध्ययन गर्ने इच्छा भएका समूहहरू, सिकाइ र आय आर्जन लर्निङ प्लस अर्निङ दुवै गर्न चाहनेहरू। दूर शिक्षा डिस्टेन्स एजुकेसन। विक्रम सम्वत 2014 सन् 1957मा युवाहरूका लागि कलेज अफ एजुकेसनको प्रौढ शिक्षा शाखाबाट हप्तामा एक पटक रेडियो प्रसारण गरिएको कार्यक्रमलाई नै खुला तथा दूर शिक्षा पद्धतिको पहिलो प्रयास मान्न सकिन्छ। विक्रम सम्वत 2019देखि शैक्षिक रेडियो कार्यक्रम हप्तामा दुई पटक प्रसारण गर्न थालियो। विक्रम सम्वत 2030 वैशाख 10 गतेदेखि विद्यार्थी केन्द्रित पाठ्यक्रम र पाठ्य सामग्रीमा आधार रेडियो कार्यक्रमको प्रसारण गरिएको थियो। त्यसपछि पत्राचारमा आधारित शिक्षक तालिम कोर्स सञ्चालन गरियो र रेडियो नेपालबाट अन्डर एसएलसी शिक्षकहरूका लागि बी लेभलको तालिम सञ्चालन गरिएको थियो। यसको प्रशिक्षण सल्यान, बैतडी र कञ्चनपुरमा गरिएको थियो। विक्रम सम्वत 2034देखि 2038सम्म यो कार्यक्रमलाई कलेज अफ एजुकेसनले सञ्चालन गर्यो। विक्रम सम्वत 2035मा रेडियो शिक्षक तालिम आयोजनाको स्थापना भएको र यसलाई युएसआइडीको आर्थिक सहयोगमा शिक्षा मन्त्रालयले संस्थागत रूप दिने कार्य गरेको थियो। विक्रम सम्वत 2037 भाद्र 4बाट दूर शिक्षा प्रणालीबाट रूपमा रेडियो नेपालबाट शिक्षकहरूलाई तालिम कार्यक्रम सञ्चालन गर्यो। यस आयोजनाको प्रथम र द्वितीय चरणमा 6492 जना अन्डर एसएलसी शिक्षकहरूको बी लेभलको सेवाकालीन तालिम लिएको पाइन्छ। विक्रम सम्वत 2040मा यस कार्यक्रमको मध्यावधि मूल्याङ्कनपछि प्राथमिक शिक्षकहरूको शैक्षिक योग्यता बढाउनुपर्ने र अङ्ग्रेजी विषयको ट्युसन कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रतिवेदन पेश गरियो। विक्रम सम्वत 2044मा प्राथमिक शिक्षकहरूको योग्यता एसएलसी हुनुपर्ने निर्णय भएपछि विक्रम सम्वत 2045 असार 12 गतेदेखि विक्रम सम्वत 2050सम्म यस आयोजनाले दूर शिक्षा विधिमार्फत प्राथमिक शिक्षक तालिम कार्यक्रम सञ्चालन गर्यो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षा मन्त्रालय अन्तर्गत दूर शिक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2050मा भयो र यसले प्राथमिक तहका शिक्षकहरूलाई रेडियो मार्फत सेवाकालीन तालिम र शैक्षिक सन्देश चेतनामूलक कार्यक्रम सञ्चालन गरेको पाइन्छ। दूर शिक्षा खुल्ला सिकाइको निकै लोकप्रिय तरिका वा माध्यम हो। दूर शिक्षा औपचारिक शिक्षाको वैकल्पिक उपाय हो। दूर शिक्षामा शिक्षक र विद्यार्थी एकअर्कामा टाढा टाढा रहेका हुन्छन्। दूर शिक्षा भौगोलिक हिसाबले धेरै विकट अवस्थामा रहेका विद्यार्थीहरूका लागि निकै उपयोगी हुन्छ। कुनै पेसामा व्यस्त भएका विद्यार्थीहरूका लागि समेत यसमा समावेश हुन सक्छन्। दूर शिक्षा लचिलो हुन्छ। सिकारुले आफ्नै ठाउँमा रहेर शिक्षा ग्रहण गर्न सक्छन्। दूर शिक्षा पूर्ण रूपमा आवश्यकतामा आधारित हुन्छ। सो क्रियाकलापको आधारमा सिकारुले सिक्ने अवसर प्राप्त गर्दछ। औपचारिक र अनौपचारिक दुवै प्रकारको शिक्षाको लागि दूर शिक्षा उपयोगी हुन्छ। सीमित विषय विशेषज्ञबाट ठूलो सङ्ख्यामा रहेका विद्यार्थीहरूले उपयोग गर्न सक्दछन्। दूर शिक्षाको लागि रेडियो, टिभी, टेलिफोन, इन्टरनेट जस्ता साधनहरूको उपयोग गरिन्छ। केही वर्षदेखि नेपाल सरकारले खुल्ला विद्यालय मार्फत कक्षा 8मा पास गरी विविध कारणले 2 वर्षदेखि एसएलसी दिन नसकेकाहरूका लागि समेत रेडियोबाट शिक्षा प्रदान गरी निर्धारित विद्यालयमा सम्पर्क कक्षाको व्यवस्थापन गरिएको छ। आर्थिक वर्ष 2063 देखि दूर शिक्षा 62-63देखि दूर शिक्षा तथा खुला सिकाइ महाशाखाबाट खुला विद्यालय मार्फत कक्षा 8मा पास गरी विविध कारणले 2 वर्षदेखि एसएलसी दिन नसकेकाहरूका लागि समेत रेडियोबाट शिक्षा प्रदान गरी निर्धारित विद्यालय सम्पर्क कक्षाको व्यवस्था गरिएको छ। अब नेपालमा 2037 साल भाद्र 4 गतेदेखि भाद्र 4 गते नै दूर शिक्षा अन्तर्गत रेडियो शिक्षा कार्यक्रम सञ्चालनमा भए तापनि दूर शिक्षा केन्द्रको स्थापना भने विक्रम सम्वत 2050 श्रावण 1 गतेमा भएको हो, श्रावण 1 गते भएको हो। अनि दूर शिक्षा केन्द्रलाई आर्थिक वर्ष 2061-62बाट शैक्षिक जनशक्ति विकास केन्द्रको महाशाखामा गाभिएको हो। रेडियो शिक्षा तालिम आयोजना 2043सम्म 62 जिल्लामा 2062 जिल्लामा 6492 जनालाई बी लेभल तालिम प्रदान गरिएकोमा 3478 जनाले सफलता प्राप्त गरेका। दोस्रो चरणमा 2043मा शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने तथा भाषाका सिप विकास गर्ने उद्देश्य स्वीकृत पाठ्यक्रम अनुसार अङ्ग्रेजी रेडियो ट्युसन कार्यक्रम सञ्चालन, यसमा चाहिँ 504 अन्डर एसएलसी शिक्षकले भाग लिएका थिए। अब आयोजनाले तालिम अपर्याप्त एसएलसी उत्तीर्ण शिक्षकका लागि सेवाकालीन आधारभूत प्राथमिक शिक्षक तालिम BPTT सञ्चालन भएको 1069 जनाले सफलता प्राप्त गरेका। अब 2045देखि 15 घन्टे प्राथमिक शिक्षक तालिम सुरु गरिएको 2052-53मा 6337 जनाले सफलता प्राप्त गरेका। 150 घन्टे तालिम लिएका यिनै शिक्षकलाई थप 180 घन्टाको तालिम दिएको 5389 जनाले सफलता 389 जनाले सफलता हासिल गरेका।